इमेजिन गर्नुहोस् त, एउटा जेन्जी जेनेरेसनको बच्चासँग iPhone 15 Pro Max, Royal Enfield अथवा बुलेट भनौँ न, ब्रान्डेड क्लोथ्स, टिकटकमा एकदमै भाइरल, अनि गेमिङ सेटअपहरू पनि बबाल, अनि साइडमा एक दुईजना गर्लफ्रेन्डहरू। हो, यस्तै यस्तै सो अफ देखाउनु छ अहिलेको जेनेरेसनलाई। अनि यदि साथीसँग चाहिँ यस्ता खालका चिजहरू छन् अनि आफूसँग त्यो चिजहरू छैन भने एकदमै मन नै खिन्नता हुन्छ। नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीले अहिलेको युवा पुस्ताहरूलाई फेक सो अफ किन देखाउनु परेको, किन जरुरी छ त्यो भन्ने विषयमा चर्चा गर्न गइरहेको छौँ। अहिलेको यो युग भनेको डिजिटल युग हो। धेरै जस्तो यङ जेनेरेसनको कथा सुरु हुन्छ सामाजिक सञ्जालबाटै। फेसबुक, इन्स्टाग्राम, टिकटक, स्न्यापच्याट, यी सबैमा हामी देख्छौँ एकदम पर्फेक्ट लाइफ, जहाँ एक्सपेन्सिभ बाइक होस् अनि राइडरको अथवा कुनै कन्टेन्ट क्रिएटरको रूपमा कन्टेन्ट बेच्न पाइयोस्, महँगो रेस्टुरेन्टमा खाना खान पाइयोस्, लेटेस्ट आइफोन अथवा अरू ग्याजेट्सहरू अनबक्सिङ गर्न पाइयोस्, ब्रान्डेड न्यू क्लोथ्सहरू हरेक दिन फेर्न पाइयोस्। यदि यो छ भने जिन्दगी साँच्चै रङ्गिन छ, होइन भने जिन्दगी नै लास्टै बोर भयो। हो, यस्तो मान्यता छ अहिलेको लेटेस्ट जेनेरेसनमा। के मेरो जिन्दगी चाहिँ बोरिङ हो त अरू साथीहरूको भन्दा? यस्तै यस्तै कुराहरूले पिरोलिराखेको हुन्छ यो नयाँ जेनेरेसनलाई। तर तपाईँ सोसल मिडियामा अरूको हेरेर देखासिखी गर्दै हुनुहुन्छ भने तपाईँ विचार गर्नुहोस् त, 90% भन्दा बढी युवाहरूले चाहिँ बाइक किनेका छन् भने इएमआईमा किनेको हुन्छ, आइदर उहाँहरूको प्यारेन्ट्सहरूले क्रेडिट कार्डबाट अथवा केहीबाट सपिङ गरेको हुन्छ, अथवा केही युवा पुस्ताहरूले त पार्ट टाइम जब गरेर पनि त्यो कुराहरू एफोर्ड गरिराखेको हुन सक्छन्। तर धेरै जस्तो युवा पुस्ताले चाहिँ फेक जेनेरेसन देखाउनु, फेक भिडियोजहरू देखाइराख्नु भएको हुन्छ। हामी चाहिँ त्यसलाई रियालिटी सम्झिराखेको हुन्छ। यो सामाजिक सञ्जालमा चाहिँ फेक सो अफ गर्ने एउटा साइकोलोजीले नै काम गरिरहेको हुन्छ, डोपामिन हिट्सले काम गरिरहेको हुन्छ। तपाईँ भिडियो अथवा फोटो पोस्ट गर्नुहुन्छ अनि कति भ्युज गइरहेको छ भनेर तपाईँलाई हेर्न मन लागिरहेको छ, लाइक्स आउन थाल्यो कि थालेन भनेर त्यही खालको डोपामिन रिलिज भइरहेको हुन्छ। यो डोपामिन रिलिज चाहिँ ड्रग एडिक्सनभन्दा पनि ठुलो एडिक्सन हो। जति धेरै लाइक त्यति धेरै खुसी। अनि भाइरल भन्ने शब्द अहिले झन् प्रचलित छ, भाइरल हुनु पर्यो होइन। अर्को एउटा फोमो भन्ने वर्ड छ कि, एउटा FOMO, fear of missing out। त्यो भनेको सबैसँग आइफोन छ, मसँग मात्रै किन एन्ड्रोइड, सबै साथीहरू गोकर्णतिर घुम्न गए, म चाहिँ गएकै छुइनँ। अन्नपूर्ण बेस क्याम्पतिर एबिसीतिर ट्रेकिङ गएँ, मैले चाहिँ पाएकै छुइनँ। सबैसँग बबाल बबाल बाइकहरू छ, 8 लाख 10 लाख 20 लाख पर्ने बाइकहरू, मसँग चाहिँ बुवाको एउटा थोत्रै स्कुटी छ। विचार गर्नुहोस् त, यो युट्युबहरूको अथवा सोसियल मिडियाको एल्गोरिदम पनि कस्तो छ भने तपाईँले इन्स्टाहरूमा अथवा टिकटकमा अथवा युट्युबमा पनि लग्जरी लाइफस्टाइलको बारेमा भिडियो हेर्न थाल्नुभयो भने त्यस्तै त्यस्तै मात्रै आउँछ। त्यसले तपाईँलाई इन्सेक्युरिटी बढाउँछ होइन। तपाईँ के कन्ज्युम गरिराख्नु भएको छ, यी भिडियोहरू सबै प्लानिङ जस्तो लाग्छ कि एउटा एल्गोरिदमले काम गरिरहेको हुन्छ। त्यस्तो चिजहरू हेर्न थाल्यो भने तपाईँलाई पनि त्यस्तै त्यस्तै चाहिन्छ। तर त्यो कुराहरूबाट अलिकति ब्याक सर्नु पर्यो, विशेष गरी भाइ बहिनीहरूले। यो पिर प्रेसर हुन्छ नि, साथीभाइको प्रेसर, त्यो पनि सबभन्दा ठुलो कुरा हो क्या तपाईँले यो फेक सो अफ गर्नको लागि नि। साथीहरूले के भनिदिन्छ नि, ओइ तँसँग त आइफोन पनि छैन, त अझैसम्म एन्ड्रोइड चलाउने, त क्यान्टिनमा सधैँ यस्तै मोमोसोमो यस्तो चाउमिन मात्रै खाने, केएफसी कहिले जानु पर्दैन, तेरो कति सिसीको बाइक हो, 150को मात्रै, मेरो त 220को हो, मेरो त 350को हो होइन। यस्तो कुराहरू हुन्छ। अनि अहिले त सानैदेखि गर्लफ्रेन्डहरू बनाउनु पर्ने हुन्छ अथवा बोयफ्रेन्डहरू बनाउनु पर्ने हुन्छ। अनि सानो सानो फुच्चीहरूलाई पनि बाइक भएको बोयफ्रेन्डहरू चाहियो, अनि डेटहरू जानु पऱ्यो, अनि एक्सपेन्सिभ रेस्टुरेन्टहरू जानु पऱ्यो, अनि त्यहाँ गएर रिल्सहरू बनाउनु पऱ्यो अथवा फोटोहरू खिच्नु पऱ्यो होइन। गिफ्टहरू पनि एकदम महँगो महँगो दिनु पऱ्यो। लाइफ नै एकदम ल्याभिस भइसकेको छ। अनि फ्यामिलीमा पनि प्रेसर दिने चलन छ क्या, ए फलानाको छोराले त यस्तो गर्यो नि, आइफोन किन्यो नि, तँ किन्न सक्दैनस् अझै पनि, तेरो औकात छैन, त्यो त यति पढ्छ नि अथवा यस्तो भयो नि, त्यो त यहाँ पुगिसक्यो नि, अमेरिका गयो नि, त चाहिँ जानु पर्दैन, त चाहिँ काम नदिने भइस्, त त कुलङ्गार भइस्। हेर्नुहोस् त, फ्यामिलीबाट पनि प्रेसर आइरहेको हुन्छ कि यसरी। इमेजिन गर्नुहोस् त, तपाईँको विदेश जाने सानसानो भाइ बहिनीहरू हुनुहुन्छ, 19-20 वर्षको, प्लस टू सक्ने बित्तिकै विदेश गएकोहरू, त्यहाँ गएर सेटलमेन्ट भएको हुँदैन, युनिभर्सिटीको फी तिर्नुपर्ने हुन्छ, जब पनि मजाले पाइसकेको हुँदैन, तर क्रेडिट कार्डमा अथवा लोनकै चक्करमा भए पनि आइफोन चाहिँ हानिहाल्नुपर्ने हुन्छ। इमेजिन गर्नुहोस् न, त्यहाँ 1-2 महिना काम पाएन भने त्यो इएमआई तिर्नै गाह्रो हुन्छ क्या त्यो फोनहरूको, अनि मान्छे डिप्रेसिभ मुडमा जान्छ। त्यसैले यो सो अफ कल्चरको चाहिँ एकदमै ठुलो नकारात्मक प्रभाव छ। हामीले यो 20-22 वर्षको उमेरमा 2-3 लाखको डेटमा हामी परिसकेका हुन्छौँ कि क्रेडिट कार्ड माइनसमा गइसकेको हुन्छ 2000-3000 डलरहरू, अनि क्रेडिट कार्डको बिल बढ्दै बढ्दै गइरहेको हुन्छ, फ्युचर सेभिङ केही पनि छैन। प्यारेन्ट्सहरूलाई झुट बोलेर होइन, मलाई त यहाँ खर्च भयो, ऊ खर्च भयो, युनिभर्सिटीको फी तिर्नु पऱ्यो अथवा मेरो कलेजको फी तिर्नु पऱ्यो भनेर फेक झुटो बोलेर पैसा माग्नुपर्ने परिस्थिति आउन सक्छ। सबैको प्यारेन्ट्सले एफोर्ड गर्न सक्नुहुन्छ भन्ने पनि छैन। तपाईँले यस्तै यस्तै खालको कामहरू गर्दै गर्नुभयो भने एन्जाइटी एट्याक हुनसक्छ तपाईँलाई, अलिक लङ टर्ममा त डिप्रेसनैमा पनि पुग्न सक्नुहुन्छ। यो कन्सट्यान्ट कम्पेरिजन सिन्ड्रोम भन्छ नि, त्यसले सताउँछ तपाईँलाई। आफूले आफूलाई चाहिँ एकदमै लो स्टिम फिल हुनसक्छ होइन। तपाईँको रिलेसनसिपमा पनि प्रब्लम आउँछ। तपाईँभन्दा अलिकति चाहिँ धनीमनी केटा कोही छ भने तपाईँको आफ्नै गर्लफ्रेन्ड उडाइदिइराखेको हुनसक्छ। फ्यामिलीमा पनि टर्चर हुनसक्छ, फ्यामिलीमै पैसाको कारणले झगडा पर्न सक्छ। अनि साथीभाइहरूमा पनि फेक फ्रेन्ड्सहरू हुन्छ नि, यदि तपाईँसँग पैसा छ भन्ने थाहा पायो भने त पछि पछि लागिरह्यो भने तपाईँको त्यो पैसा नसकुन्जेलसम्म खाइदिइराख्ने हुन्छ होइन। रिसेन्ट सर्वेहरू हेर्ने भने पनि 70% भन्दा बढी नेपाली युवाहरू चाहिँ फाइनेन्सियल स्ट्रेसमा छन् क्या जहिले पनि। धेरै 40-45% युवाहरूले त मेन्टल इस्यु पनि हुन्छ नि, एउटा हेल्थ इस्यु पनि फेस गरिरहेका छन्। त्यसैले तपाईँले यदि नर्मल लाइफ जिराख्नु भएको छ भने चाहिँ कसैको त्यो ड्रिम लाइफ हुनसक्छ। गाउँघरतिरका साना साना भाइ बहिनीहरू चाहिँ बिहानभरि घाँस काटेर अथवा चाहिँ हलो जोतेर स्कुल गइराख्ने, क्याम्पस गइराख्ने परिस्थिति पनि हुनसक्छ। उहाँहरूले आफ्नो गुजारा गर्नलाई ट्युसनहरू पढाउनु पर्ने अथवा साइड हसल्सहरू केही गर्नुपर्ने परिस्थिति भएको हुनसक्छ, जुन तपाईँले त्यतिकै पाइराख्नु भएको छ, प्यारेन्ट्सहरूले दिइराख्नु भएको छ। उहाँहरूलाई एडमायर गर्नुहोस् होइन, यो फेक कुरा देखाउनेतिर लाग्दै नलाग्नुहोस्। तपाईँलाई त्यस्तो छ भने डिजिटल रूपमा चाहिँ तपाईँ डिटक्स हुनैपर्छ। सोसियल मिडियालाई चाहिँ 2-4 घन्टा ब्रेक गरिदिनुहोस् अथवा 2-4 दिन ब्रेक गरिदिनुहोस्। धेरै इन्फ्लुएन्सर्सहरू हुन्छ नि, फेक इन्फ्लुएन्सर्सहरूको लाइफस्टाइललाई अनफलो गरिदिनुहोस्, त्यो फेक हुन्छ। तपाईँको प्रोडक्टिभ कन्टेन्टहरूमा तपाईँले फोकस गर्नुहोस् होइन, आफ्नो स्किल डेभलप गर्नुहोस्, किताबहरू पढ्ने बानी बसाल्नुहोस्, अनि भोलिन्टियरिङ वर्कहरू काम गर्नुहोस्, तपाईँलाई त्यसले सेटिस्फ्याक्सन दिन्छ। ग्याजेट्समा होइन, स्किल्समा इन्भेस्ट गरौँ होइन, फन्डहरू बनाउनुहोस्, इमर्जेन्सी फन्ड्सहरू, बजेट बनाएर तपाईँको इन्कम र एक्सपेन्सेसहरूलाई ट्र्याक गर्ने बानी गर्नुहोस् है। पैसा कमाइराख्नु भएको छ भने ग्याजेट्सहरूमा मात्रै भन्दा पनि अलिकति सेभिङतिर पनि लाग्नुहोस्। आफूलाई चाहिएको कुराहरू त फेरि युज गर्नै पर्छ होइन, आफ्नो रहरहरू पनि पुरा गर्दै जाने हो, तर रहर पुरा गर्दै जाने भनेर सबै चाहिँ आफ्नो सेभिङ नै खर्च गर्नुपर्छ भन्ने छैन। खातामा चाहिँ 10,000 पनि हुँदैन अनि आइफोन चाहिँ 2 लाखको बोक्नु पनि पर्ने केही जरुर छैन नि त होइन। यो सो अफ कल्चरले सक्सेस पनि दिँदैन र यो peace of mind, good health अनि मिनिङफुल रिलेसनसिप्सहरू केही पनि हुँदैन। यदि तपाईँको पैसासँग मात्रै चाहिँ लागि पर्ने अथवा त्यसमै मात्रै पछि पर्ने गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने त्यस्तो टक्सिक रिलेसनसिप्सहरूबाट आजै टाटा बाई बाई गरिदिनुहोस्। तपाईँलाई 20औँजना फेक फ्रेन्ड्सहरूभन्दा बेटर चाहिँ 2-3जना जेन्युन फ्रेन्ड्सहरू हुनसक्छ, जसले तपाईँको दुःखमा पनि साथ दिन सक्छ होइन। तपाईँको दसौँवटा चाहिँ अन्नेसरी हबिजहरूभन्दा एउटा राम्रो स्किल धेरै महत्त्वपूर्ण हुनसक्छ। यदि आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हामी यस्तो भिडियोहरू निरन्तर रूपमा यहाँहरू समक्ष पस्किनेछौँ। हस् त, धन्यवाद, नमस्कार।